आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी AI in our daily life अर्थात् एआईलाई हामीले डेली लाइफमा कहाँ कहाँ युज गरिरहेका छौँ भनेर बुझ्नेछौँ। तपाईँहरूलाई थाहा नहुन सक्छ, तर तपाईँहरूले हरेक दिन एआईको प्रयोग गरिराख्नु भएको छ। Mobile, maps, games, social media र यस्तै अन्य धेरै कुराहरूमा तपाईँहरूले एआईको युज गरिराख्नु भएको छ। सुरु गरौँ मोबाइल अर्थात् स्मार्टफोनबाट। जब तपाईँ मोबाइलमा फेस अनलक गर्नुहुन्छ, त्यो एआई हो जसले तपाईँहरूको फेस चिन्छ। जब तपाईँले मोबाइलमा केही कुराहरू टाइप गर्नुहुन्छ र अटो करेक्टले स्पेलिङ मिलाइदिन्छ, त्यो पनि एआई हो। यहाँसम्म कि क्यामेराले अटो ब्युटिफाई गर्ने, ब्याकग्राउन्ड हटाउने गर्छ, त्यो सबै एआईले गर्छ। त्यसपछि अर्को रहेको छ तपाईँहरूले प्रयोग गर्ने गुगल म्याप्स। जब तपाईँ बाटो हराउनुहुन्छ तब तपाईँहरूले गुगल म्यापको युज गरेर सर्टेस्ट पाथ खोज्न सक्नुहुन्छ। तपाईँहरूले डेस्टिनेसन हानेको भरमा मात्रै पनि गुगल म्याप्सले तपाईँहरूलाई सर्टेस्ट पाथ र बेस्ट रुट चाहिँ फाइन्ड गरेर दिन्छ। त्यसै गरी एआईले ट्राफिकको डेटा एनालाइज गर्छ र तपाईँलाई रियल टाइममा बेस्ट रुट चाहिँ सजेस्ट गर्छ, जसले गर्दा तपाईँ छिटो गन्तव्यमा पुग्नुहुन्छ। त्यसै गरी अर्को डेली लाइफ युज गर्ने भनेको सोसियल मिडियामा। हामीले डेली लाइफमा टिकटक, युट्युब, इन्स्टाग्राम प्रयोग गर्छौँ। एआईले तपाईँले हेरेको भिडियोको आधारमा तपाईँको इन्ट्रेस्ट बुझ्छ। तपाईँले कुन वा कस्तो प्रकारको फोटो, भिडियो वा रिल हेर्नुहुन्छ त्यसलाई चाहिँ एआईले डिटेक्ट गरेर प्याटर्न बुझ्छ। त्यसपछि एआईले तपाईँको फर युमा सिमिलर कन्टेन्ट रिकमेन्ड गर्छ। यहाँसम्म कि फेसबुकले फोटोमा "Do you want to tag your friend" भनेर रिकमेन्ड गर्छ, त्यो पनि एआई हो। त्यसै गरी अर्को डेली लाइफ इक्जाम्पल रहेको छ गेम्सको, र हामीले गेम्समा पनि एआईको युज गरिरहेका हुन्छौँ। जब तपाईँ कम्प्युटर अपोनेन्ट बनाएर चेस वा लुडो खेल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँको अपोनेन्ट अर्थात् कम्प्युटर चाहिँ स्मार्ट देखिन्छ। त्यो एआई हो जसले तपाईँलाई अपोनेन्ट भएर च्यालेन्ज दिन्छ। त्यहाँ चाहिँ उसले कम्प्युटरलाई स्मार्टर अपोनेन्ट बनाउँछ र तपाईँलाई च्यालेन्ज गर्छ अनि गेमलाई इन्ट्रेस्टिङ बनाउँछ। सो सिम्पलमा भन्नुपर्दा AI is everywhere in our daily life, smartphone, games, social media and many more. एआईले हाम्रो जीवन स्मार्ट, इजी र फास्ट बनाइरहेको छ। नेक्स्ट भिडियोमा हामी मसिन लर्निङको कन्सेप्टलाई बुझ्नेछौँ। बाई।